यस दिप्रुङ चिचुमा वार्ड नम्बर ४ बतासे तिनुवामा जन्मिनुभएका,
खिचिदिनु त, खिचिदिनु त। भिडियो छ, भिडियो छ।
भुल्केमा जन्मिनुभएका हाम्रा आदरणीय अङ्कल पावल पन्थ प्रेरित राईज्यू हाल अहिले उदयपुर गाईघाटमा
उसको ऊ हो के
आफ्नो जीवन व्यतीत गर्दै आइरहनु भएको छ।
राजेशको काका हो क्या हो?
उहाँले हाम्रो यस यो जन्मथलो र यो जन्मथलोमा स्थापित यो पुरानो जिल्लाको 13औं मावि बतासे, हजुर यो बतासे मावि जहाँ उहाँ हाम्रो आदरणीय अङ्कल यस विद्यालयमा नै शिक्षा दीक्षा हासिल गर्ने क्रममा, पढाइ लेखाइ गर्ने क्रममा आफ्नो बाल्य जीवन बिताउनु भयो र समग्रमा यो आफ्नो लाइफमा आफ्नो कर्म गर्ने क्रमहरूमा लहरिँदै लहरिँदै जहाँ पुग्नु परे पनि आफ्नो यो जन्मथलो, आफू पढेको यो विद्याको मन्दिर, यो विद्यालयलाई सम्झिरहनुहुन्थ्यो, मनले सम्झिरहनुहुन्थ्यो।
पहिले यहीँ पढेको, पहिले यहीँ पढेको।
परिस्थितिले आफू जहाँ बसे पनि, जहाँ पुगे पनि उहाँको भावनाले, उहाँको मनले यो थलोलाई, यो संस्थालाई माया गर्ने कुराहरू, सम्झिरहने कुराहरू उहाँको निरन्तर महसुस भइरहेको थियो, भइरहन्थ्यो। आज यही सम्झनालाई एउटा यथार्थता प्रदान गर्नको लागि उहाँ यथार्थ रूपमै गाईघाटबाट हाम्रो यस यो बतासे स्थित यो भन्ने बतासेमा अथवा यो जन्मथलोमा आउनुभई हाम्रो यस जनता मावि भन्ने बतासेलाई आफ्नो स्कुललाई सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ, यो शिक्षाको एउटा केन्द्र बन्नुपर्छ भन्ने यो संस्थाले चाहिँ हरेक अभिभावक, धेरै अभिभावकका छोराछोरीलाई शिक्षा दीक्षा दिउन्, असल शिक्षा दिउन्, असल नागरिक उत्पन्न होस् भन्ने एउटा लक्ष्यका साथ, उद्देश्यका साथ उहाँ आफूले जति सक्दो एउटा विद्यालयलाई, संस्थालाई सम्मान गर्ने कुराहरू, हेल्प मद्दत गर्ने कुराहरू उहाँले जति सोच्नु भएको थियो त्यो सके पनि नसके पनि उहाँले अहिले आफ्नो तर्फबाट हाम्रो यस विद्यालयलाई सम्झना स्वरूप सम्मान गरेर चाहिँ हाम्रो यस विद्यालयमा रहेको पुस्तकालय होइन त हजुर, हाम्रो यो जनता माविको अजम्बरी पुस्तकालयलाई उहाँको तर्फबाट आफूले सकेसम्मको विविध किसिमका शीर्षकमा आधारित यहाँ पुस्तकहरू, विभिन्न किसिमका साहित्यिकदेखि लिएर यो विभिन्न किसिमका सन्दर्भ सामग्रीदेखि लिएर विभिन्न किसिमका पत्र पत्रिकादेखि लिएर महत्त्वपूर्ण ज्ञानले, अनुभवले भरिपूर्ण यो पुस्तकहरू चाहिँ उहाँले
यो लगाइदिए त
एउटा उहाँ एउटा नानी एउटा सर एउटा हो त्यसो गर्दा
हाम्रो यस विद्यालयलाई प्रदान गर्ने, अहिले प्रदान
हो त्यसो पनि छैन।
फोटो हान्नु, फोटो हान्नु
गर्नुभएको छ। र उहाँले अहिले भर्खरै हाम्रो ग्रामीण चेतना
किताब सहित।
ग्रामीण सेवा
ग्रामीण सेवा समाजका अध्यक्ष हाम्रो राजेश राईज्यूलाई हस्तान्तरण गर्नुभयो र राजेश राईज्यूले हाम्रो व्यवस्थापन समितिको अध्यक्षज्यू हाम्रो आदरणीय भेनाजु ज्ञानेन्द्र राईज्यूलाई हस्तान्तरण गर्नुभयो र उहाँले व्यवस्थापन समितिको अध्यक्षज्यूबाट हाम्रो पवन राईले हस्तान्तरण गर्नुभएको छ। त्यसैले गर्दा उहाँलाई हामी सबैले धेरै धेरै धन्यवाद अहिले दिएका छौँ। त्यसैले गर्दा उहाँलाई यो पुस्तक हस्तान्तरण यो विद्यालय प्रदान गर्दै गर्दाखेरि कस्तो महसुस भइरहेको छ त? दुई शब्द उहाँले बोलिदिनुको निमित्त, सरी, उहाँको यो कार्यक्रमलाई, यो पुस्तक हस्तान्तरण गर्ने जुन कार्यक्रमलाई एउटा शुभकामना जस्तो, एउटा धन्यवाद जस्तो आफ्नो दुई शब्द व्यक्त गर्नको लागि म ग्रामीण सेवा समाजको अध्यक्ष राजदीप राईज्यूलाई दुई शब्द बोलिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
पहिले यताबाट पनि।
हस्, धन्यवाद। आदरणीय कौशल राईज्यू, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय काका ज्ञानेन्द्र बहादुर राईज्यू, त्यस्तै यस पुस्तक हस्तान्तरण गर्दै गर्नुभएका आदरणीय मेरा काका पावरपन्थ प्रेरित राईज्यू, त्यस्तै विद्यालय व्यवस्थापन समितिका यस विद्यालयका हाम्रा आदरणीय पवन राईज्यू, त्यस्तै निमित्त कौशल राईज्यू लगायत यहाँ यस विद्यालयका सम्पूर्ण आदरणीय मेरा गुरुहरू, त्यस्तै हाम्रा विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। धेरै तपाईँको यस अजम्बरी पुस्तकालय।
एउटा स्थापना हुँदै गर्दाखेरिको अवस्थामा यो अजम्बरी पुस्तकालयको स्थापना हामीले ग्रामीण सेवा समाज नेपालको तर्फबाट सबैभन्दा सुरुमा चाहिँ गरेका थियौँ। र यो अजम्बरी पुस्तकालय हामीले केही समय त हाम्रा विद्यार्थीहरूकै मातहतमा रहेर पनि अजम्बरी पुस्तकालयलाई सञ्चालन गरेका थियौँ। त्यो समयमा मैले पुस्तकालयको चाहिँ निर्माण गर्दै गर्दाखेरिको अवस्थामा आदरणीय काका ज्ञानेन्द्र के आदरणीय काका पावल पान्त प्रेरित राईसँग गाईघाटमा रहँदै गर्दाखेरिको अवस्थामा उहाँसँग चाहिँ बेला बेलामा चाहिँ भेट भएर उहाँ पनि साहित्यिक क्षेत्रमा चाहिँ निकै चाहिँ अग्रसर हुनुहुने, त्यस्तै साहित्य क्षेत्रमा निकै उहाँको चाहिँ एउटा प्रेरणादायी भूमिका सँगसँगै उहाँको चाहिँ समाज सेवा पनि उहाँले चाहिँ गर्दै गर्नुभएको कारणले गर्दा पनि उहाँसँग केही साहित्यकार अथवा तपाईँको चाहिँ केही व्यक्तित्वहरूसँग चाहिँ चिनजान भएको कारणले गर्दाखेरि उहाँले चाहिँ पुस्तकहरू पनि उपलब्ध गराउन सक्नुहुन्छ कि भनेर मैले उहाँलाई भनेको थिएँ। पुस्तक तपाईँ चाहिँ हाम्रो एउटा अजम्बरी पुस्तकालय निर्माण गरेको छौँ, त्यो पुस्तकालयमा तपाईँले चाहिँ सक्दो चाहिँ सहयोग गर्नु पऱ्यो काका भनेर चाहिँ मैले भन्दै गर्दाखेरिको अवस्थामा उहाँले मलाई चाहिँ हुन्छ मैले सहयोग गर्छु, तर त्यो समय अहिले तत्काल हुन सक्दैन, केही समयपछि म त्यो समय उपलब्ध गराउँछु भन्ने चाहिँ उहाँले भन्नुभएको थियो। नभन्दै त्यो समय धेरै समय त अब नभनौँ, केही समय लाग्यो त्यो समय उपलब्ध गराउनको लागि। ठिक्क तपाईँको चाहिँ आजको समय हामीले चाहिँ जुरायौँ। त्यो समयमा चाहिँ आज हाम्रो आदरणीय काका पावल काकालाई चाहिँ म हाम्रो ग्रामीण सेवा समाज नेपालको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। ग्रामीण सेवा समाज नेपाललाई उहाँले चाहिँ हस्तान्तरण गर्नुभयो सबैभन्दा सुरुमा। त्यसपछि यो ग्रामीण सेवा समाज नेपाल र चाहिँ आदरणीय काका पावल काकाको तर्फबाटै हामीले चाहिँ अहिले विद्यालयको चाहिँ अजम्बरी पुस्तकालयलाई हामीले चाहिँ हस्तान्तरण गर्दैछौँ। र यसको हस्तान्तरण हाम्रो चाहिँ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय काका ज्ञानेन्द्र बहादुर राई र हाम्रा चाहिँ पवन राई, कौशल राईको चाहिँ हातमा चाहिँ हामीले चाहिँ हस्तान्तरण गऱ्यौँ। र आजकै दिनबाट यो पुस्तकहरू यस अजम्बरी पुस्तकालयमा रहेर यसको सम्पूर्ण अध्ययन हाम्रा यस विद्यालयका चाहिँ विद्यार्थीहरूले लगायत अन्य अभिभावक र शिक्षकहरूले चाहिँ गर्न पाउनुहुने चाहिँ रहेको छ। त्यही भएको कारणले गर्दा पनि विशेष त म यस पुस्तकहरू चाहिँ उपलब्ध गराउने र यस पुस्तकको चाहिँ दाता आदरणीय काका पावल पान्त प्रेरित राईलाई चाहिँ म विशेष धन्यवाद भन्न चाहन्छु। र उहाँले चाहिँ यो सहयोग हाम्रो लागि असाध्यै ठुलो सहयोग हो, किन भन्दाखेरि उहाँ यस विद्यालयको चाहिँ पूर्व विद्यार्थी पनि हुनुहुन्छ, सँगसँगै उहाँ चाहिँ यही ठाउँको पनि बासिन्दा हुनुहुन्छ। तर केही समय पहिलेदेखि नै उहाँ चाहिँ यस ठाउँभन्दा चाहिँ गाईघाटमा चाहिँ स्थायी निवासी भएर चाहिँ बसिरहनु भएको छ। उहाँलाई चाहिँ जति गाईघाटमा चाहिँ बसे पनि आफ्नो जन्मभूमिमा चाहिँ उहाँले चाहिँ एक खालको चाहिँ माया दिइरहनु भएको छ। त्यही भएको कारणले गर्दा पनि तपाईँले यो सहयोग हामीलाई दिनुभयो, यहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि फेरि यस्तै पुस्तकहरू यस अजम्बरी पुस्तकालय र यस विद्यालयलाई यहाँले उपलब्ध गराइदिनु हुने आशा राख्दै म यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। र यति भन्दै मेरा छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्, नमस्कार।
धन्यवाद हाम्रो ग्रामीण सेवा समाजका अध्यक्षज्यू। उहाँले भर्खरै हाम्रो आदरणीय अङ्कल अथवा साहित्यकार अथवा यो पुस्तकको दाताज्यूलाई चाहिँ धन्यवाद दिइसक्नु भएको छ। र त्यसै गरी हाम्रो आदरणीय अङ्कलबाट यस विद्यालयको उन्नति प्रगति र यो विद्यालयको हितमा फलोस् फुलोस् ज्ञान प्राप्त होस् भन्ने उद्देश्यले उहाँले जुन पुस्तक हस्तान्तरण गर्नुभएको छ, यो पुस्तक हस्तान्तरण को जुन एउटा कार्यक्रम र उहाँप्रति एउटा महत्त्वपूर्ण धन्यवाद व्यक्त गरिदिनु हुन म यस विद्यालयका प्र श्री पवन राईज्यूलाई छोटोमा दुई शब्द व्यक्त गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, ग्रामीण सेवा समाजका अध्यक्षज्यू र यस विद्यालयलाई पुस्तक प्रदान गर्नुहुने यस विद्यालयका पूर्व विद्यार्थी तथा यस ठाउँका स्थानीय व्यक्ति पावल पन्थ प्रेरित राईज्यू लगायत यहाँ उपस्थित मेरा सहकर्मी स्टाफ साथीहरू लगायत विद्यार्थी भाइ बहिनीहरू, जुन उहाँले यस विद्यालयको पुस्तकालयलाई पुस्तक प्रदान गर्ने एउटा जुन सोच राख्नुभयो, त्यो सोच नै सबैभन्दा ठुलो र महान हो। किनकि पुस्तकालय भनेको त्यस क्षेत्र बस्ने बासिन्दाहरूको लागि एउटा आँखा हो, अर्थात् एउटा दृष्टि हो, हेर्ने दृष्टि हो। र एउटा विद्यालयको पुस्तकालयमा रहेको पुस्तक यस विद्यालयमा काम गर्ने शिक्षक, कर्मचारी लगायत यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूले पढ्ने भएकोले गर्दा यस विद्यालयमा रहने पुस्तकबाट ज्ञान सबै क्षेत्रलाई बाँडिने भएको कारणले गर्दाखेरि जुन सोच राख्ने र यो पुस्तक दिँदै हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्ता मनहरूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र जुन उहाँले पुस्तकहरू प्रदान गरिरहनु भएको छ त्यो पुस्तक पनि सहस्र रूपमा यस विद्यालयको पुस्तकालयले जिम्मेवारीका साथ राख्ने र दाखिला गरेर रेकर्ड तयार गरिदिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु भन्दै मेरो दुई शब्द यहाँ विराम चाहन्छु।
धन्यवाद प्रधानाध्यापकज्यू। अब वास्तवमा पुस्तक भन्नु नै मानिसको जीवनमा सङ्गालेका ती अनुभवहरू, ज्ञानै ज्ञानले भरिएको ती अनुभवहरू, ती सङ्गठित ज्ञानको एउटा रूपरेखा नै एउटा पुस्तक हामी भन्छौँ। जुन पुस्तकलाई सङ्कलन गरेर जुन एउटा व्यवस्थित ठाउँमा राखिन्छ त्यो एउटा पुस्तकालय, त्यो ज्ञानको केन्द्र हो भन्ने हाम्रो प्रभाजीले पनि भनिसक्नुभयो। र यो ज्ञानको केन्द्रलाई अझ फराकिलो पार्नको निमित्त, त्यसलाई सहज पार्नको निमित्त जुन सहयोग हाम्रो अङ्कल दाताजी हुनुहुन्छ, उहाँले सहयोग गरिरहनु भएको छ यस विद्यालयलाई। यो सहयोग गर्दै गर्दा यहाँलाई कस्तो महसुस भइरहेछ र हाम्रो विद्यालयप्रति र हामी सबैप्रति एउटा सद्भाव व्यक्त गरिदिनु हुन म यहाँ हाम्रो पावल पन्थ प्रेरित सतीसालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु दुई शब्दको लागि।
हस्, धन्यवाद छ सञ्चालक, कार्यक्रम सञ्चालकज्यू। र यस श्री जनता मावि उच्च मावि भन्नाडा बतासेका व्यवस्थापक ज्ञानेन्द्र राईज्यू, बतासे ग्रामीण सेवा समाजका अध्यक्ष राजेश राईज्यू, यस उच्च मावि भन्नाडाँडा बतासेका
हेर पाएन आ भित्र देखाएको सबै आ।
नाम थाहा भएन यहाँ प्रज्यू पवन राईज्यू र यहाँ अन्य वर्ग शिक्षकज्यूहरू र भविष्यका कर्णधार विद्यार्थी भाइ बहिनी
पवन राईज्यू।
स्टारबाट लगाइदिनु।
यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद, स्वागत र नमन पनि गर्दछु। उमेरले त सबैभन्दा जेठो मै होला, तर पनि उमेरभन्दा पनि बुद्धिमा चाहिँ ठुलो सानो जेठो कान्छो हुन सक्दैन। त्यसको आधारमा सबैलाई म नमन भन्छु।
आएन।
र म चाहिँ यहाँ सबैभन्दा पहिले 2026 साल भदौ 2 गतेको दिन म धर्मोदय माध्यमिक विद्यालय धर्मोदय प्राथमिक प्राइमरी स्कुल भन्ने लेखिएको ठाउँमा त्यहाँ तल म पढ्न आएको। सबभन्दा पहिलेको रेकर्ड इतिहासलाई हेर्ने हो भनेदेखि अनि 2030 सालमा यसै ठाउँका बयनसिंह राईको छोरा सजेन्द्र राईको नेतृत्वमा चाहिँ यो स्कुल यहाँ माध्यमिक प्राथमिक के अरे निम्न माध्यमिक विद्यालय बन्न पुग्यो। र त्यो बेलामा 2008 क्लाससम्म यहाँ पढाइ हुन्थ्यो पुरानो शिक्षा भएको नाताले। अनि एक वर्ष मात्रै 8 क्लास भयो। 8 क्लासमा चाहिँ 3जना थिए, 2जना दिदीबहिनी र एकजना दाजुभाइ। ती 2जना दिदीबहिनी पछि गएर एकजना मात्रै छात्र हुनुहुन्थ्यो जसको नाम शालिग्राम रेग्मी हो। यो चाहिँ अहिले त्यो ठाउँमा अहिले नेवारहरू हुनुहुन्छ के अरे क्युआरएमाथि उहाँ घर। त्यो बेलामा म 4 क्लासमा पढ्थेँ। अब विविध समयमा म एकैचोटि कन्टिन्यू आफ्नो त्यो बेलाको लहर, विद्यालय पढ्ने पढाउनेको लहरहरू र आफ्नो परिस्थितिहरू नमिलेको कारणले गर्दाखेरि कन्टिन्यू रूपमा म यहाँ पढ्न सकिनँ। 26 सालमा बालवर्गमा पढेँ, 28 सालमा 2मा पढेँ, 30 सालमा 4मा पढेँ, अनि फेरि 38 सालमा फेरि 8मा पढेँ। जुन बेलामा म 2मा पढ्दाखेरि 1मा नाम लेख्न आएको यशोदा रेग्मी भन्ने हुनुहुन्थ्यो बतासेको, 4मा पुग्दाखेरि चाहिँ ऊ अब ठ्याक्कै 4मा बराबरी भयो। म 8मा नाम लेख्दाखेरि उहाँले चाहिँ गणित शिक्षिका भइसकेकी थिइन्। लाज लागेर मलाई बडो लाज पनि लाग्यो। नाम लेख्न आउँदाखेरि चाहिँ उहाँले चाहिँ ऊ त हामीसँगै पढेको मान्छे हो, मभन्दा पहिले पढेको मान्छे हो भनेर भन्दाखेरि त्यस बेलाको प्रभाव बद्री बस्नेत हुनुहुन्थ्यो हो र मैले चिनिनँ त भने चाहिँ प्रेम बस्नेत भन्नुहुन्थ्यो।
त्यसरी त्यहाँ थिएन नि।
प्रेम बस्नेत त्यस बेला अलिक अगाडिको प्र हुनुहुन्थ्यो, होइन तपाईँ आउनुभन्दा अगाडिको कुरा हो भन्नुभएको थियो।
स्कुल काटेर यो जुन लाइन छ नि, लाइनबाट काट्ने,
त्यसरी म चाहिँ 2026 सालको पूर्व विद्यार्थीदेखि लिएर अन्तिमको समय चाहिँ 2040 साल लगभग असार साउनसम्म म यहाँ रहेँ म।
लाइनबाट काट्ने 18 नम्बर।
अनि त्यो बेलामा मानिसहरूले अनर्स बिउहरू खोलेर के के गरेर चाहिँ त्यहाँ कालो सूचीमा म पनि परेको थिएँ रेस्ट टिकटमा। बद्री बस्नेतको जागिरै स्वाट भयो, रणधीर बस्नेतको जागिरै स्वाट भयो।
अब रणजित बस्नेतले चाहिँ अब जनवादी गीत गाएर चाहिँ मादल बजार यहाँ नाटकमा सहयोग गरेकोले गर्दाखेरि उहाँलाई बद्री बस्नेत लगायत यहाँका चाहिँ स्कुल व्यवस्थापन समितिहरूले चाहिँ उहाँलाई चाहिँ जागिरबाटै च्वाट हानिदिनु भयो। उहाँ इङ्ग्लिस टिचर हुनुहुन्थ्यो, इङ्ग्लिस पढाउने मान्छे नभएर अन्तिममा बडो बिजोग भयो। एउटा देवीबहादुर बस्नेत भन्ने 9 क्लास पढेको मान्छेलाई ल्याएर इङ्ग्लिसमा राख्यो र त्यहाँ हामीले यस्तो शिक्षक हुँदैन भनेर हामीले नै त्यसको घोर विरोध गर्नेमा हेडमा सबभन्दा नेतृत्व गर्नेमा यहाँ व्यवस्थापक हुनुहुन्छ अहिले त्यो बेलामा ज्ञानेन्द्र राई नै हो। त्यसमा सपोर्ट हामी भएर चाहिँ उसलाई चाहिँ हामी निकालिदियौँ, उसलाई चाहिँ हुँदै हुँदैन यस्तो टिचर भनेर उहाँले। अनि त्योभन्दा पछाडि आइसी लिएर आउनुभयो, त्यो बेलाको समयको कुरा हो। अब म चाहिँ 2040 सालमा आफै अनि फेरि यहाँ चाहिँ 2036 37 साल 38 सालतिर चाहिँ अनरेस बिउ खोलेर चाहिँ ऊ खोलिसकेपछि उद्घाटनको नाटक गरेको, वैशाख 1 गते नाटक गर्दाखेरि उद्घाटनमा चाहिँ हेडमास्टर उद्घाटन गर्न लागेको, हेडमास्टरलाई गराएन भनेर पढेर थुन्ला भनेर हेडमास्टर गराउन लागेको। हेडमास्टरले बद्री बस्नेत आएर खुल्ला रूपमा उद्घाटन गर्नुभएको थियो, हामीले स्वीकृति दिएको हो भनेको बद्री बस्नेत जागिर पनि चुहाट भइहाल्यो। त्यहाँदेखि उहाँ पनि जानु भएर त्यहाँ रामप्रसाद राईलाई चाहिँ हेडमास्टर राखियो र उहाँलाई चाहिँ हटाइयो। त्यो समयको विद्यार्थी हो म। अनि म पनि कालो सूचीभित्रमा परियो रेस्टिकट हुनेमा। अनि फेरि रेस्टिकट हुनुभन्दा अगाडि छोडौँ भनेर विद्यालय छोडेर विविध कारणवश त्यहाँभन्दा माथि पढ्न त्यति सकिएन। पछिल्लो समयमा पढियो, अब एसएलसी भन्दा माथि जान सकिएन। जानु पाएको भएदेखि अर्कै किसिमको पनि हुन सकिन्थ्यो। कोसिस धेरै गरेँ विविध कारणवश। अब अहिले म उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 11 को शिवालय टोलमा, गायट बजारभन्दा केही माथि शिवालय टोलमा म स्थायी बसोबास गरेर बसेको छु। मैले हरेक क्षेत्रमा काम गर्दाखेरि सबैमा 17को साथ हातमा जिरो भएको चाहिँ र जुन असफलै असफल भएकोले गर्दाखेरि अघि भित्र अलिकति कुरा गरियो, हात्तीको जस्तो सोच भए पनि फिस्टाको जस्तो चाहिँ हुन पुगेको छ साथीहरू भनेर सरहरू भनेर मैले भने। मैले धेरै यस्तो यो पुस्तकहरू धेरै धेरै चाहेको, तर समय मिलिरहेको थिएन र अलिक यतिखेरै म यहाँ आइहाल्छु भन्ने कुरो पनि मलाई अलिक थाहा हुन सकेन। अनि मैले यहाँ पुस्तकहरू चाहिँ के कस्ताहरू छन् भनेदेखि कुनै अब कामै नलाग्ने पत्र पनि हुन्छ। अस्ति हतार म अङ्कल मेरो चाहिँ माथि यसो चाहिँ सानो रित गर्नुपर्ने छ, बिहे नै भनेर मलाई भनेन। यहाँ अहिले जुन किसिमको बिहे गर्छ त्यति गर्छ भन्ने मलाई थाहा थिएन। अनि पहाड जाउँ ल भनेर चाहिँ मेरो भतिजीले, मेरो दाजु ठैला दाजु छोराले भनेर भन्यो। अनि त्यहाँदेखि कहिले जाने, भोलि बिहानै जाने, गाडी खोज्नु पऱ्यो। गाडी त मैले नै खोजेँ, तर भोलि बिहानै जाने त्यो समय नै भएन मलाई। कतै खोज्ने समय भएन, के भएन, हतार हतार सोर्दै लाउँदै लाउँदाखेरि यहाँ श्लील पनि होला अश्लील पनि होला पत्र पत्रिकाहरू, तर साहित्य पुस्तकहरू लगभग 100वटा चाहिँ राम्रो छ है। तर यहाँ जम्मा 265वटा आएको छन्। 265मा 20-40वटा चाहिँ नराम्रो पनि हुन सक्छन्, तर त्यहाँबाट अध्ययन कसैले गर्नु भनेदेखि राम्रो कुरा लिने, नराम्रो फ्याँक्ने। जाँड छान्छ नि, यहाँ जाँड खान्छ नि, हाम्रोमा धेरै जाँड खाने चलन छ नेपालमा। जाँड खाँदाखेरि भित्रको रस खाने अनि छोक्रा फ्याँक्ने। अनि त्यसैले राम्रो कुरा लिनुहोस्, नराम्रो कुरा फ्याँक्नुहोस्, यहाँबाट खराबी कुरा चाहिँ यो भन्न त्यसैलाई मात्रै प्रयोग नगर्नुहोस् होइन। अनि यहाँ साहित्यिक पुस्तकहरू छ, कोही कोही राजनीतिक पुस्तकहरू पनि होला, कोही चाहिँ मैले किनेका पुस्तकहरू छन्, कोही मेरो चाहिँ गिफ्टको रूपमा मलाई दिनुभएको पुस्तकहरू छन्, कोही कसैले चाहिँ यो मलाई फिर्ता गर्नु है भन्न दिएकाहरू छन्। मैले पछि गएर सोधेँ, एकजना उदयपुर जिल्लामा नेकपा एमालेबाट एउटा हस्ती हुनुहुन्थ्यो, उहाँलाई चाहिँ आर्थिक दृष्टिकोणले नै पछि पर्नु भएकोले गर्दा उहाँलाई टिकट नपाएपछि उहाँ साहित्यमा लाग्नुभयो। अनि उहाँले भन्नुहुन्थ्यो, मनमोहन अधिकारी बिमारी हुँदाखेरि भेट्न जाँदाखेरि केही चाहिँ गर्दै गर्नु भन्नुभएकोले गर्दाखेरि म साहित्य लेख्न थालेको पावर सर भनेर भन्नुहुन्छ एकजना राममणि पोखरेल। अनि उहाँलाई तपाईँले दिनुभएको पुस्तकहरू दुई चारवटा उहाँले फिर्ता दिनु भनेर दिनुभएको छ, दुई चारवटा उपहार भनेर दिनुभएको छ, दुई चारवटा चाहिँ तपाईँ पढ्नुहोस् फिर्ता नदिनुहोस् भनेर दिनुभएको छ।
40 भनेको
अनि त्यो तपाईँले दिएकोहरू अरू चाहिँ माथि ल्याउनु पऱ्यो, तपाईँले फिर्ता दिने पनि माथि ल्याइजाउँ, तपाईँको नाम लेखेर गरौँ, यस कस्तो हो यस्तो यस्तो भनेर भनेपछि नाम लेख्नु मलाई परेन, तपाईँको नाम होस् दिनुहोस्, मलाई फिर्ता नल्याउनुहोस्, बरु अरू चाहिन्छन् अरू ल्याउनुहोस्, म अरू 50-60वटा अरू म उपलब्ध गरिदिन्छु भनेर उहाँले भन्नुभएको थियो। त्यो जाने बेलामा म भनौँला भनेर भनेको थिएँ। यसै ठाउँको स्थानीय व्यक्ति तुलसी प्रसाद रेग्मीको नाम यहाँलाई धेरैजनालाई थाहा होला। तुलसी प्रसाद रेग्मीलाई पनि ओहो त्यो पुस्तकलाई त्यहाँ खोलेको छ त काठमाडौँ जाँदाखेरि म मेरो छोरा नगेन्द्रको नम्बर दिन्छु फोन गर्न, त्यहाँ चाहिँ एक दुई सयवटा पुस्तक छ लगेर दिएँ। अब यो चाहिँ स्कुलमा यहाँ तल यहाँ माथि बरु केरै नाम होस् मलाई चाहिएन, बोकेर तैँले नै लग्दे, यहाँ गाईघाटसम्म हामी ल्याउँछौँ भनेर चाहिँ उहाँले पनि भन्नुहुन्थ्यो। तर ती कुराहरू उहाँसँगै रह्यो, उहाँसँग रह्यो, ल्याउनु होला कुनै दिन। मेरो चाहिँ सोच के भने पुस्तकालय भनेको पुस्तक भनेको हिजो अस्ति धेरै गाडीमा पनि बार्गेनिङ गर्दै आयौँ, कसैले के के भनिरहेको थियो म नामहरू तोक्दिनँ। अब यहाँ किन ज्ञानेन्द्रलाई खोजेको, मैले ज्ञानेन्द्रलाई फोन हानेको अस्ति नम्बर त्यहाँ दिनुभयो, फोन हानेको हानेको हिजो दिनैभरि फोन हाने, त्यो स्विच अफको स्विच अफ। अनि त्यहाँदेखि किन चाहिँ खोजेको, अनि अति चाँडो चाहिँ यस्तो यस्तो र भनेर भनेपछि त्यो चाहिँ अब कसले पढ्छ अहिले, पहिले पहिले दिएको त त्यहाँ छैन अरे, हराइसक्यो अरे। त्यो सोच तपाईँको ठाउँमा छ। सोच्नेले साहित्य भनेको हजार वर्षपछि पनि काम लाग्छ। राजनीति भनेको सफल भयो भने 5 वर्ष हाई हाई, त्यहाँदेखि सेलाउँदै सेलाउँदै गएर 40-50 वर्षपछि राजनीति सिद्धिन्छ। एक दुईजना कुनै कुनैको नाम र होला, नेल्सन मण्डेलाको नाम बिर्सिसकेका छन् मान्छेहरूले अहिले। राजनीति भनेको त्यस्तो हुँदै जान्छ। इतिहासमा लेखिएको नाम इतिहासमा रहेको इतिहास पढ्ने, अहिले इतिहास विषय नै राख्नु छोडिसक्यो स्कुलमा। तर साहित्य भनेको 4000 वर्षपछि भए पनि आगलागी भएर चाहिँ त्यो खतम भएन भने, पहिरो जाने ठाउँमा स्कुल छ र पुस्तकालय छ र पहिरोले लगेन भने पछिल्लो पुस्तामा कसैले पढ्न सक्छन्। त्यसले गर्दाखेरि मसँग 10-20वटा भएको चाहिँ मैले दिने हो, अब बार्गेनिङ नगरौँ भन्नु चाहिँ मैले केही व्यक्तिहरूलाई मैले हिजो भने, अस्ति भने, गाडीमा भने, गाडीबाट हिँड्ने बेलामा चाहिँ त्यहाँ गाडीमा चढ्ने बेलामा यो जाऊ के जाति किन बोकिरहेको के हो, यो क्रिस्चियनको किताब हो के हो, जुझ्नु खोज्छ मान्छेहरू भनेर चाहिँ कसैले जुझ्नु खोज्यो भने त्यसको सामना गर्ने म तँहरू होइन भनेर चाहिँ मैले भने। त्यसले गर्दाखेरि मैले चाहिँ यहाँहरूलाई एउटा हृदयबाट मैले दिनु चाहने मान्छे, मैले सरकारको भन्दा पनि म सरकारको त कतिपय विरोध गरिएको पनि होला, तर के अरे राष्ट्रको चाहिँ सेवा गर्नुपर्छ भन्ने देशभक्ति भावनाको मान्छे हो म। अनि राष्ट्रलाई दिन चाहेर नसकिएकोले गर्दाखेरि मेरो मृत्यु पर्यन्तै भए पनि तपाईँहरूलाई पनि यो सूचना गरिरहन्छु, यदि म मरेको ठाउँमा तपाईँहरू मेरो लास नै तपाईँहरू पुग्नुभयो भनेदेखि तपाईँहरूमध्ये कुनै एकजना यो मान्छेले यस्तो भन्नुभएको थियो भनेर समय दिनु त्यहाँका जीवित मानिसहरूले। मैले मृत्यु पर्यन्त मैले बढी डोनेसन गरेको छु बिपी हस्पिटलको लागि। त्यहाँको जुन एउटा फिजिसियन पढ्ने विद्यार्थीहरूलाई चाहिँ अध्ययन गर्नको लागि अनि यो 2063 सालमै त्यहाँबाट सफल भएर त्यसको आइडी कार्डहरू आइसकेको छ। तर त्यो आइडी कार्ड बिचमा जाने पकेटमारले उ गर्दाखेरि त्यसको फोटोकपी गरेको थिएन, ओरिजिनलै थियो। स्वार्थीसँगले त्यो पैसा, मोबाइल अनि फेरि दुई तिनवटा सिम कार्डहरू र त्यो पनि पर्यो। अनि तर पनि मैले भनिरहेको छु, अनि मेरो बढी डोनेसन त्यहाँ बिपी हस्पिटललाई दिएको छु। त्यसले पनि 2-4 लाख रुपियाँ सरकारलाई सेवा पुग्छ भन्ने एउटा उद्देश्यले, एउटा भावनाले। अनि सगरमाथा चौधरी आँखा अस्पताल लाहानलाई मैले नेत्रदान गरेको छु मृत्यु पर्यन्त। त्यसैले म मरेको ठाउँमा तपाईँहरू पुग्नुभयो भने आँखा छोपिदिनुपर्छ अरे है, त्यहाँ अबिर धुलो चोल्यानी पानी पर्नु हुँदैन अरे, बिग्रिन्छ अरे भनेर चाहिँ तपाईँहरूले सुझाव दिनु होला। अनि त्यो चाहिँ आइडी कार्डमा दिएको छ, त्यो चाहिँ आइडी कार्ड मैले 3-4वटा फोटोकपी गरेर आएको छु। अनि हिँड्दाखेरि प्रायः गरी झोलामा बोकिरहेको हुन्छु त्यो आइडी कार्ड, ओरिजिनल चाहिँ घरमा छ, त्यसको चाहिँ फोटोकपी। त्यसले गर्दाखेरि अब मृत्यु पर्यन्तै भए पनि मैले दिन चाहेको कुराहरू त्यो हुन्। र अनि यहाँ भनिहालेँ, राम्रा पुस्तकहरू, केही राजनीतिका, केही अब साहित्यका पुस्तकहरू, केही पुस्तकहरू चाहिँ 100वटा जति होलान्, 100वटा 135वटा जति होला। बाँकीहरू चाहिँ कोही काम लाग्ने कोही नलाग्ने, आपतमा चाहिँ राति हतार कता खाँदा खाँदा त्यो रात चाहिँ म सुतिनँ पनि, सुत्नै पाएन, गाडीमा एकैचोटि यहाँ आएर सुतेँ। त्यसले गर्दाखेरि ती कुराहरू छन्, यहाँहरूलाई राम्रा नराम्रा छानेर विद्यार्थीलाई दिनु होला, यो चाहिँ नदिउँ भनेर चाहिँ नदिनु होला भन्दै। अनि यहाँहरूको यो जुन श्री जनता उच्च माध्यमिक विद्यालय भन्ने डाँडा बतासे सधैँभरि फुलिरहोस्, फलिरहोस्, चिरायु रहन्, अमर रहन्, यहाँका विद्यार्थीहरू कर्णधार हुन्, पाइलट हुन्, डाक्टर हुन्, सचिव हुन्। तर लभ गरेर पहिलो जानेहरू मात्रै, बिहा गर्ने मात्रैहरू चाहिँ नलागुन्। अब छोरी मान्छेहरू चाहिँ अर्को केटासँग बिहे मात्रै गर्ने, छोरा मान्छे अर्को मात्रै ल्याउनेमा मात्रै हामी नजाउँ। पुरा डिप्लोमा पास गरेर, मास्टर पास गरेर, डिग्री पास गरेर बिहे गरेर राम्रो खालको पाउँछ श्रीमान, राम्रो खालको श्रीमती पाउँछ भन्ने मेरो चाहिँ एउटा यो चाहना हो, विचार हो। तपाईँहरूले यसमा चाहिँ अनर्थ नसोधिदिनुहोस्। अनि फेरि अलिकति काठे भाषामा बोलियो चाहिँ अब ठाडो भाषामा बोलियो है। अनि भन्दै अब यहाँहरू सरहरूले राम्ररी शिक्षा दीक्षा दिनुहोला। कोही अब मातेर हिँड्ने, कोही चाहिँ जो बढाउने नहुनु होला। घरमा विद्यार्थीहरू चाहिँ बाबाआमालाई ठग्नुको लागि मात्रै कामबाट फुर्सद पाउनुको लागि मात्रै स्कुल नजानु होला। म पढेर शिक्षक भोलि चाहिँ मैले शिक्षा हासिल गरेर यो म र मेरो गाउँ र मेरो देश बनाउनु पर्छ भन्ने हिसाबले स्कुलमा पढ्न आउनु होला। विद्यार्थी भाइ बहिनीहरू र जसले सुन्नु भएको छ अरूहरूलाई यसो यसो भन्यो त्यो मान्छेले भनेर भन्नु होला। र शिक्षकहरूले जागिर पचाउनुको लागि मात्रै त्यहाँ भन्नाडाँडामा जाने काम नगर्नु होला। प्रधानाध्यापकज्यूले अनि पूर्व हेडमास्टर हिमर बस्ने जस्तो नहोस्। मैले यहाँ आएर हेरेर मैले रुनु मन परेको थियो, मैले लेखेर चाहिँ कान्तिपुरमा पठाउँछु जस्तो लागेको थियो। मैले गायकको वीरेन्द्र बस्नेतसँग प्रसङ्ग बस्न कुरामा होइन यस्तो होइन, अलिकति स्वास्थ्यको लागि पनि अलिकति खतरा हुन्छ र चाहिँ मैले लेखिनँ भनेर मैले भने। अनि अब कहीँ भन्दाखेरि रिस उठेपछि चाहिँ जे पनि हुनसक्छ भनेर लेखिनँ भने होइन त्यहाँ लेख्नुपर्छ भनेर पनि वीरेन्द्र बस्नेतले भन्नुभएको थियो। उहाँ चाहिँ त्यो जिल्लाको त्यहाँको चाहिँ अब गायत माविको पूर्व एकदम वरिष्ठ चाहिँ हेडमास्टर हो, चर्चित हेडमास्टर हो, पछि जिसिओबाट चाहिँ पेन्सन हुनुभयो। अनि म साहित्यप्रति मैले अघोषित साहित्यकार हो, म साहित्यकार होइन साहित्यको प्रेमी है, म साहित्य प्रेमी हो। मैले एउटा गीत लेखेको छु, राजेश राईले गाउनुभएको छ, अनि महिलामा चाहिँ अन्जु पन्तले गाउनुभएको छ। गीतको शब्द एउटै हो, सङ्गीत एउटै हो, निर्माता एउटै हो, तर त्यो अलिकति छायामा पर्यो। अनि त्यो चाहिँ अब अनायासै तिमीले चुन्यौ मलाई, भावनामा डुबाएर छोड्यौ मलाई, मेरो गुणा के थियो प्रीति छर्दै आयो, फेरि गल्ती के भयो आफ्नै तकी गयो भन्ने खोटाङमा र उदयपुरमा धेरै मान्छेहरूको मोबाइलहरूमा पर्थ्यो बोटपटार। त्यो गीत मैले लेखेको हो, राजपालले गाउनुभएको छ, अन्जु पन्तले गाउनुभएको छ। अनि एउटा भजन, क्रिस्टीय भजन एउटा लेखेको छु, यसुले नै मलाई रोज्नुभयो, धार्मिकतामा डुबाएर छोड्नुभयो भन्ने चाहिँ शब्दको चाहिँ त्यो त्यसको जुन मेन स्थायी शब्दको त्यो चाहिँ अब भजनहरू चाहिँ त्यो पिआरबिटी सिआरबिटीमा खोज्दाखेरि भेटिन्छ, त्यो पनि भेटिन्छ होला। त्यो अनायासै पनि आजभन्दा 4-5 वर्ष अगाडिसम्म भेटिन्छ, त्यसले भेटिन्छ भेटिँदैन मलाई थाहा छैन। अनि मलाई हिजो एकजना सोध्दै हुनुहुन्थ्यो, तपाईँले गीत राम्रै लेख्नु भएको थियो, गोरपा लेख्दै हुनुहुन्छ भने, गाउने मान्छेहरू छैन, लहरहरू छैन, लेखिनँ मैले भनेको छु। अनि अब त्यस्तो हो। अब राजनीतिक दृष्टिकोणमा म नयाँ शक्तिको थिएँ, अब अहिले सङ्घीय समाजवादी फोरमसँग एकता भइसकेपछि समाजवादी नेपाल भयो। समाजवादी नेपालको चाहिँ अहिले जिल्ला सचिवालय सदस्यभित्र चाहिँ होइन, जिल्ला सचिव सदस्यभित्रमा छु। र अनि फेरि यतातिर नगरको सचिव गर्नुहोस् गर्नुहोस् भन्दै थियो, नगर सचिव म गर्दिनँ म भन्न चाहिँ। अनि मैले सुकुम्बासी अब समाजवादी पार्टी नेपालको चाहिँ सुकुम्बासी आङ्गिक भातृ सङ्गठनबाट चाहिँ म त्यहाँ चाहिँ अब सुकुम्बासी सङ्घको चाहिँ जिल्ला अध्यक्ष छु म, त्यो जुन समाजवादी पार्टी नेपालको। र यता चाहिँ यो के भन्छ प्रदेशको सदस्य छु म राजनीतिक क्षेत्रमा चाहिँ। हस्, यति भन्दै मेरो छोटो भन्दा भन्दै लामो भएको प्रति क्षमा चाहँदै, भुल गल्ती भयो भने यहाँसँग क्षमा चाहँदै मेरो शब्द दुई शब्द भन्दा पनि विशेष शब्द भयो होला, यहीँ राख्छु। हस्, धन्यवाद।
धन्यवाद अङ्कल हजुर। यहाँले आफ्नो लाइफभित्रको जीवनको आरोह अवरोहभित्र जति पनि सङ्घर्षहरू गर्नुभयो, ती सङ्घर्षका मिठा कहानीहरू आज यहाँ हामीलाई पोख्नुभयो। यो एकदमै हाम्रो लागि ज्ञानवर्धक छ, चेतनामूलक छ। वास्तवमा एउटा विद्वानले भन्नुभएको थियो, पुरानो कोट लगाऊ नयाँ पुस्तक किन भनेर भन्नुभएको थियो। वास्तवमा पुस्तक त्यस्तो ज्ञानै ज्ञानले भण्डारको एउटा केन्द्र हो जसले मान्छेको जीवनमा चेतनाको दीप बाल्छ। र हजुरको यो एउटा महत्त्वपूर्ण सहयोगले हाम्रा सयौँ बालबालिकाको चेतना विकास हुन सक्नेछ। यो महत्त्वपूर्ण छ। यही महत्त्वपूर्ण यो कार्यक्रमलाई धन्यवाद दिँदै अन्तिममा हाम्रो यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू श्री ज्ञानेन्द्र राईज्यूलाई, आदरणीय भेनाज्यू हजुरलाई चाहिँ उहाँप्रति धन्यवाद व्यक्त गर्नको लागि छोटोमा दुई शब्द व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु
धन्यवाद प्रवीण सर।
अन्तिम पनि होला, समापन पनि होला।
र समापन पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ग्रामीण सेवा समाजका अध्यक्षज्यू, हाम्रा हेड सर, हाम्रा सहायक हेड सर लगायत सम्पूर्ण सर लगायत हाम्रा आदरणीय दाजु पावर पान्थ प्रेरित दाईहरू समक्ष म यहाँ सबै समक्ष अभिवादन व्यक्त गर्न चाहन्छु। जन्मेर यही ठाउँमा जन्मेर यही ठाउँमा हुर्केर अहिले कर्मथलोको रूपमा गाईघाटमा बसिरहनु भएर पनि केही न केही योगदान गरौँ र शिक्षा भन्ने कुरा, चेतना भन्ने कुरा पुस्तक पत्रपत्रिकाबाटै आउने उपजहरू हुन्। त्यस हुनाले मैले प्राप्त गरेका ज्ञानहरू अरूले पनि प्राप्त गर्न सकुन् र त्यस्तै ढङ्गले अरू पत्रपत्रिका पुस्तकहरू पढ्ने एउटा संस्कार र संस्कृतिको विकास गरौँ। आफू जन्मेको ठाउँलाई, को विद्यालयलाई, आफू पढेको विद्यालयलाई केही योगदान गरौँ भनेर जुन रूपमा विद्यालयलाई पहिलोपटक यहाँले जुन हस्तान्तरण गर्नुभएको छ, यसप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। वास्तवमै पुस्तकले विभिन्न ज्ञानहरूको सङ्ग्रह गरेर आफ्नो अनुभव, बुन्दा बुन्दा पानी मुन्दा मुन्दा बुद्धि, होइन, धेरैजनाको एकै किसिमको बुद्धि हुँदैन, विभिन्न विचार दृष्टिकोणहरू समावेश भएका एउटा दस्तावेज नै पुस्तक हो। यो पुस्तकबाट धेरै मानिसको अनुभव अनुभूतिहरू प्राप्त हुने र ज्ञानका उहरू ढोकाहरू खुल्ने हुन्छन्। वास्तवमा अन्न पनि ढुकुटी अथवा चाहिँ भण्डार पनि वास्तवमा त्यो एक एक गर्दै यत्रो ढुकुटी बनेको। त्यस्तै हाम्रो पुस्तकालय पनि यहाँहरू जस्तै दाता मनहरू कुनै सङ्घ संस्थाहरूबाटै प्रदान भएका पुस्तकहरू हुन्। त्यसो भएकोले पुस्तक कुनै महत्त्वका हुन्छन्, कुनै महत्त्वका छैनन् भन्न हुँदैन। यसले कालान्तरमा एउटा इतिहास बोक्छ। विगतमा भएका घटनाहरूलाई चाहिँ यसले घटना परिघटनालाई प्रतिबिम्बित गरेको हुन्छ। त्यसबाट पनि हामीले धेरै शिक्षाहरू प्राप्त गर्न सक्छौँ। त्यसो भएको हुनाले यो विद्यालयलाई यो पुस्तक दिने जुन उदार भावना साथ तपाईँ आउनुभयो, यो नै हाम्रो लागि स्वागत योग्य छ, धन्यवाद योग्य छ तपाईँहरूलाई। त्यसो भएको हुनाले यो पुस्तक हाम्रो विद्यालयमा अब दाखिला हुनेछन्, दाखिला भएको छ। अब यसलाई हामी रेकर्डेड गरेर राख्छौँ। हाम्रो योभन्दा अगाडि अझै माथि एकजना दिलकुमार राईले 11,000 रकम पठाउनु भएको थियो। पहिलोपल्ट हामीले प्रस्तुत सङ्कलन गर्दाखेरि उहाँको छापै हालेर हामीले फल्नाबाट प्रदान गरिएको भनेर छाप हालेर राख्यौँ। सायद उतै पनि आइपुगेको होला, तल माथि पुस्तक छ। त्यसपछि खोटाङ बतासे खोटाङ सेवा समाजले हामीलाई धेरै पुस्तकहरू प्रदान गर्नुभएको छ। त्यस्तै पछि आएर यो के अरे बनपाला सामुदायिक वनले पनि 1 लाख रुपियाँ प्रदान गरेको छ र पुस्तक ल्याइएको भन्दैको थियो।
भिडियो काटेर फोटो
अब सायद होला, म पनि त्यो
भिडियोमा छ।